कसरी चाहिँ हामीले संरक्षण गर्ने भन्ने खालको एउटा एजेन्डा पनि रहोस्। किनभने क्रिकेट अहिले चाहे हामी जति पनि क्रिकेटमा डाइरेक्टली इन्डाइरेक्टली आबद्ध यहाँ जुन साथीहरू छौँ, हामी प्यासनको रूपमा मात्र लागेका छौँ। त्यो प्यासनलाई चाहिँ हाम्रो सुदूरपश्चिम सरकारले हुन्छ वा हाम्रो सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घले चाहिँ जिम्मा लिएर त्यो प्यासनलाई प्रोफेसनमा कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ ठुलो चुनौती चाहिँ सुदूरपश्चिम क्रिकेट सङ्घको चाहिँ अहिले जिम्मा छ। इफ त्यो प्यासनलाई प्रोफेसनमा कन्भर्ट हुन्छ भने एन्ड then अहिलेको भन्दा धेरै पर्फेक्टनेस चाहिँ खेलाडीमा होस्, चाहे त्यो टेक्निकल साथीहरूमा होस्, त्यो चाहिँ पर्फेक्टनेस आउँछ। र जबसम्म सेक्युरिटी छैन, चाहे त्यो इकोनोमिक फाइनेन्सियल सेक्युरिटीको कुरा होस्, सोसियल सेक्युरिटीको कुरा होस्, कसैले पनि त्यो स्पोर्ट्स क्षेत्रमा चाहिँ हाम फाल्दैन, हाम फाल्न डराउँछ। सो मैले जुन आउने जुन अब चाहिँ अबको जुन यस साधारण सभाबाट सेलेक्ट हुने जुन सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको जुन एउटा टिम छ, म त्यसलाई पनि शुभकामना दिन चाहन्छु। र हाम्रो जुन केन्द्रीय अध्यक्षज्यूले पनि हिजो मिडियामा हेरेको थिएँ, उहाँले चाहिँ मेरो केन्द्रीय अध्यक्षमा पुनः लागू हुने भनेको छ। म उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट, अछाम जिल्लाको तर्फबाट उहाँलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु, अल the best भन्न चाहन्छु। र अर्को एउटा म आफै पनि कुसानको केन्द्रीय उपाध्यक्ष हो र म एम्पायर हो, क्रिकेटमा म एम्पायर पिसिटीसँग जोडिएको छु। सो मैले पुनः के अनुरोध गरेँ भने अब हुने जुन हाम्रो एउटा सेलेक्ट हुने जुन टिम छ, हामीले क्रिकेटलाई कसरी चाहिँ डेभलप गर्ने भन्ने च्यालेन्ज चाहिँ हाम्रो टाउकोमा आउनेछ। हामी सबै यहाँभित्र बसेको क्रिकेटसँग डाइरेक्टली एसोसिएटेड अर रिलेटेड मान्छेहरू छौँ। सो त्यो हाम्रो धर्म पनि हो। क्रिकेट भनेको यहाँ क्रिकेटले हामीलाई जोडेको हो, जोडेको पनि छ। सो मैले के अनुरोध गर्न खोजेँ भने अब हामीले चाहिँ कसरी के एजेन्डा लिएर चाहिँ क्रिकेटलाई प्यासनलाई प्रोफेसनमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। बजेटको जहिले पनि अभाव हुन्छ, बजेटले पुग्दैन। विभिन्न टुर्नामेन्टहरू आयोजना गर्ने क्रममा पनि जुन हामीले चाहिँ एउटा स्केयरसिटी अलवेज झेलिरहेको छौँ, त्यो कुरालाई नै हामीले कसरी सम्बोधन गर्ने भन्ने खालको एउटा एजेन्डा सहित यो आउने टिमले चाहिँ अगाडि बढ्नेछ भनेर म यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय क्रिकेट।